फागुन 21मा हुने चुनाव नजिकिँदै गर्दा समानुपातिक निर्वाचन प्रणालीतर्फ अझै 50 लाख मतपत्र छपाई गर्न बाँकी नै रहेको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म भने 1 करोड 50 लाख थान मतपत्र छपाई भइसकेको छ। मतपत्र छपाई कार्य यही माघ 2 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा सुरु भएको थियो। अब 50 लाख थान मतपत्र छाप्न बाँकी छ। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भए लगतै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम नामावली तय भइसकेको छ। मनोनयन पत्र दर्ता प्रयोजनका लागि एक प्रति मतदाता नामावली छपाई गरी सबै जिल्लामा पुर्याइएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वारको नामावली आयोगले सार्वजनिक गरेको छ। आयोगले शुक्रबार नै निर्वाचन चिन्ह समेत प्रदान गरिसकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 3017 पुरुष, 388 महिला र अन्यमा एकजना उम्मेद्वार तय भएका छन्। उम्मेदवारी दर्तादेखि लिएर फिर्ता लिनेसम्म निर्वाचन कार्यक्रम शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको पनि आयोगले उल्लेख गरेको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका उम्मेद्वारको नामावली पनि प्रकाशित भइसकेको छ। यस्तै उम्मेद्वार र दलहरूलाई तोकिएको खर्चको दायरामा बाँध्न निर्वाचन आयोगले बैंकमा बेग्लै खाता खोलेर त्यस मार्फत मात्रै कारोबार गर्नुपर्ने नियम बनाएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहितामा चुनाव लक्षित खर्चका लागि दल र उम्मेद्वारले अलग्गै बैंक खाता खोल्नुपर्ने र त्यस मार्फत कारोबार गर्नुपर्ने निर्णय गरेको हो। शुक्रबार यस्तो निर्णय गरेको आयोगले यसको नियमन गर्न नेपाल राष्ट्र बैंकलाई पत्राचार समेत गरिसकेको छ। मतदाता प्रभावित पार्न दल र उम्मेद्वारले मनलाग्दी खर्च गर्ने परिपाटी रोक्न निर्वाचन खर्चलाई बैंकिङ प्रणालीमा आबद्ध गरिएको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले उम्मेद्वार र दलले निर्वाचन प्रयोजनका लागि अलग्गै खाता खोल्नुपर्ने बताए। आम्दानी र खर्च त्यसै खाताबाट गर्नुपर्छ उनले भने। यसका लागि खाता खोल्ने प्रबन्ध मिलाउन राष्ट्र बैंकलाई पत्राचार गरिएको हो। खर्च सम्बन्धीका अन्य विषय कानुन अनुसार हुन्छ। उम्मेद्वार र दलले गर्ने निर्वाचन लक्षित खर्च सम्बन्धी आचार संहिताका व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गराउन आयोगले भनेको छ। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीतर्फका दलीय र स्वतन्त्र उम्मेद्वारलाई अलग्गै खाता मार्फत बैंकिङ कारोबार गर्ने इजाजत प्राप्त गर्न आयोगले भनेको छ। आम निर्वाचन सम्पन्न भएर आयोगद्वारा निर्णय गरी बन्द गर्न नलगाउँदासम्म सञ्चालन हुने गरी यस्तो इजाजत लिनुपर्ने आयोगले जनाएको छ। इजाजत राष्ट्र बैंककै वित्तीय जानकारी इकाइ FIU मा आबद्ध रहेका बैंक तथा वित्तीय संस्थाबाट लिनुपर्ने आयोगको पत्राचारमा उल्लेख छ। आयोग मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा यस्तो खाता खोल्न सकिनेछ। यस आयोग मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा छुट्टै आम निर्वाचन अभियान समूह वा यस्तै मिल्दो अन्य कुनैका नेपाली मुद्रा रुपैयाँ पैसाको आम्दानी खर्च कारोबार गर्न सक्ने गरी प्रत्येक राजनीतिक दल तथा ती दलबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार एवं स्वतन्त्र उम्मेद्वारलाई एउटा एक मात्रै बैंक खाता खोली सञ्चालन गर्ने व्यवस्था मिलाइदिनु हुन निर्णय अनुसार अनुरोध छ। आयोगले राष्ट्र बैंकलाई गरेको पत्राचारमा उल्लेख छ। आम निर्वाचन स्वच्छ, निष्पक्ष, मितव्ययी र पारदर्शी तुल्याउन यस्तो आवश्यक भएको आयोगको भनाइ छ। आयोगले प्रत्यक्षतर्फका उम्मेद्वारलाई 25 लाखदेखि 33 लाखसम्म र समानुपातिक तर्फका उम्मेद्वारलाई 2 लाखसम्म खर्च गर्न पाउने सीमा तोकेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 16मा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्ने, त्यस्तो खर्च गर्न उम्मेद्वारका तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने र यसरी तोकिएका पदाधिकारीको नाम, नामेसी सहितको विवरण पनि निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनुपर्ने लगायतका व्यवस्था छन्। त्यस्तै राजनीतिक दलले पनि निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीद्वारा सोही खाताबाट खर्च गर्नुपर्ने आचार संहितामा उल्लेख छ। 25,000 रुपैयाँ भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत गर्नुपर्ने एवं व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगका रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई राजनीतिक दलका नाममा प्राप्त भएको भए दलको र उम्मेद्वारका नाममा प्राप्त भएको भए उम्मेद्वारको उपरोक्त अनुसार बैंक खातामा जम्मा गर्नुपर्ने लगायत प्रावधान आचार संहितामा छन्। उम्मेद्वार र दलले गर्ने निर्वाचन लक्षित खर्च सम्बन्धी आचार संहिताका व्यवस्थाको प्रभावकारी रूपमा कार्यान्वयन गराउन आयोगले भनेको छ।